दर्शकवृन्द नमस्ते।
त्यसले पुग्दैन त्यो त अलि अर्को नि झारौँ लाग्दैन नि।
आज म जङ्गलमा आएको छु। अटो तल मुनि छ, तपाईँले देख्नु भएको होला। यहाँ चाहिँ मैले आज यो टपरी बनाउनको लागि पात टिप्न आउनु भएको दिदीबहिनीहरूलाई लिएर आएको छु।
अर्को त्यो केलाको नभए अलिक त्यति।
यहाँ देख्न सक्नुहुन्छ मुनि पातलाई इकट्ठा गरिरहनु भएको छ है। तपाईँले मेरो धेरै च्यानलहरू त धेरै भिडियोहरू हेरिराख्नु भएको छ होइन, तर भए पनि मैले आज चाहिँ विशेष यो भिन्नै खालको होइन, यो सबै नेपालको सबै ठाउँमा चाहिँ यो पातलाई जम्मा गरेर यसरी टपरी चाहिँ बनाउनुहुन्न होइन, तर भए पनि मैले चाहिँ आज भिडियो मार्फत तपाईँलाई सो गरिराखेको छु होइन। एउटा सानो बहिनी हुनुहुन्छ होइन, यता माथि रुखमा जानुभएको छ। यसरी धेरै यो चढ्नको लागि धेरै अप्ठ्यारो हुन्छ होइन। यसलाई विशेष गरी हाम्रोतिर चाहिँ यसलाई साल भनेर चिनिन्छ होइन। तपाईँको ठाउँतिर के भनेर चिन्नुहुन्छ यो रुखलाई? यसरी पात जम्मा गरिराख्नु भएको छ दिदीबहिनीहरूले होइन।
अलि राम्रो मात्रै
यसले चाहिँ तपाईँहरूको ठाउँमा के भनेर चिन्नुहुन्छ होइन, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब यसरी होइन अटोमा आउनु भएको छ, यसलाई जम्मा गरेर घरमा लिएर टपरी यसरी बनाएर चाहिँ यसमा चाहिँ जस्तै विवाह पार्टीमा चाहिँ एकदमै सबैभन्दा चोखो मानिन्छ है यो टपरीलाई चाहिँ होइन।
कालो नटिपेछ सफा कालो
यो थाल बटुका भन्दा पनि प्लेटहरू भन्दा पनि सबैभन्दा चोखो चाहिँ यो पातबाट बनेको टपरीलाई चाहिँ एकदमै सफा मानिन्छ होइन।
बेला
यसरी टिपिराख्नु भएको छ हाम्रो बहिनीहरूले। यहाँ बहिनी लगायत धेरैजना बच्चा बच्चीहरू आउनु भएको छ होइन। यता माथि एकजना बहिनीले चाहिँ मुनि खसालिरहनु भएको छ। माथि मेरो क्यामेराले सो पनि नगर्न सक्छ होइन, माथि धेरै माथि जानुभएको छ। यसको रुख चाहिँ यस्तो तरिकाले निर्माण भएको हुन्छ है, यसरी माथिसम्म गएको हुन्छ। यसरी मेरो क्यामेराले भ्याएसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु होइन। यसरी माथिसम्म जानुभएको छ बहिनी है। अब यसको रुख हेर्न चाहनुहुन्छ भनेपछि म मुनि सार्दै आउँछु, यति अग्लो छ है। यसरी यसलाई चाहिँ पातहरू बटुलेर जम्मा गरेर चाहिँ अब यसको टपरी बनाएर यसमा चाहिँ हरेक चिजमा युज गर्न सक्नुहुन्छ तपाईँले, जस्तै पूजापाठ गर्नको लागि, घरमा विवाह पार्टीमा चाहिँ भात खानको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुरानो परम्परा रीतिरिवाजसँग म्याच खान्छ यो भिडियोले चाहिँ होइन। यसरी पातहरू जम्मा गरेर पहिले पहिलेका हाम्रो पुर्खाहरूले चाहिँ यसरी जम्मा गर्नुहुन्थ्यो र अहिले पनि यही सिस्टम लागू भइराखेको छ यसमा होइन। पातहरू बनाएर यसरी जम्मा गरेर होइन, यसरी ठुलो पात हुन्छ यसको, यसलाई जम्मा गरेर यसरी जम्मा गर्ने अनि यसको टपरी बन्यो भनेपछि चाहिँ म तपाईँलाई टपरी पनि देखाउने छु। यसरी टपरी बन्छ होइन, यसरी जम्मा गरिराख्नु भएको छ यो पातलाई होइन, खेरिराख्नु भएको छ, जम्मा बटुलिराख्नु भएको छ होइन। यो पातको टपरी बन्न तपाईँले पनि आउँछ?
आउँछ हजुर।
आउँछ? यसरी जम्मा गरेर कति बन्छ यो पातको?
यो पातको धेरै बन्छ,
धेरै बन्छ। कति लानुहुने अहिले
8-9वटा मुठा
मुठा भनेपछि? यसको एक मुठा बन्छ कि नै?
बन्छ।
बन्छ नि। यसको एक मुठा बन्छ भन्नुभएको छ। एक मुठाको कतिवटा टपरी बन्छ यस्तो टपरी?
8वटा 9वटा हुन्छ,
टपरी ठुला ठुला पनि हुन्छ।
ठुला ठुला हुन्छ।
अब यसरी चाहिँ यसले चाहिँ सबैभन्दा पवित्र मानिन्छ होइन। यसको थाल अन्य धेरै प्लेटहरू चाहिँ जुठो उसमा गनिन्छ होइन। यहाँ जङ्गल छ धेरै होइन, हिँड्नको लागि एकदमै गाह्रो छ। मलाई पनि भिडियो पनि धेरै अप्ठ्यारो तरिकाले बनाइराखेको छु होइन। यहाँ माथि बहिनी जानुभएको छ। यो दिन भएको हुनाले चाहिँ होइन, मैले चाहिँ यो घामले गर्दा चाहिँ त्यति राम्रो तरिकाले केच गरेको छैन। माथि हेर्नुहोस् त, यति अग्लो अग्लो रुख हुन्छ। यसरी यो माथि जानुको लागि पनि गाह्रो हुन्छ हामीलाई त होइन। तर यो चाहिँ यहाँ बहिनीहरू चाहिँ बानी पर्नु भएको छ यो जङ्गलमा हिँडेर सबै उयो गरेर होइन। यहाँ चाहिँ धेरै जम्मा गरिराख्नु भएको छ होइन। यो बेच्नको लागि पनि प्रयोग गर्नुहुन्छ
बेच्न लागि त होइन, आफ्नै घरको लागि मात्रै।
घरको लागि? डुना टपरी भन्छ नि यसलाई, डुना पनि बन्छ टपरी यसरी बनाएर।
हजुर,
अहिले त मेसिनबाट पनि बन्छ होइन। यो तपाईँले हातले बनाउनु हुने हो कि मेसिनले?
हाम्रो त हातैले हो।
सबै हातैले तयार गर्नुहुन्छ होइन, तर मेसिन पनि आएको छ। हातले बनाएको यस्तो हुन्छ होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ राम्ररी हातले बनाएको चाहिँ यस्तो सिस्टमले राम्रो बन्छ यो। यसरी हातले पनि यसरी बनाउन सकिन्छ। सबै चिजमा मेसिन नै प्रयोग हुन्छ भन्ने चाहिँ छैन। यो चाहिँ एउटा अर्ग्यानिक पुरानो परम्परा रीतिरिवाजसँगै म्याच खान्छ यो भिडियोले होइन। मैले धेरै अप्ठ्यारो तरिकाले भिडियो बनाएको छु होइन। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँठाउँतिर यस्तो सालको पातको टपरी बन्छ, दुना टपरी बन्छ बन्दैन भन्ने बारेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। हाम्रोतिर चाहिँ यसरी अझै पनि यो पुरानो परम्परा रीतिरिवाज चाहिँ समाप्त भएको छैन। तर भए पनि यसरी अटोमा आएर मजाले लिएर होइन, कम्तीमा नि 8-9 किलोमिटरको दुरीमा टाढा गएर जङ्गलबाट यसरी पातहरूलाई यसरी बटुलेर होइन अब उ गर्ने सबैभन्दा पवित्र मानिन्छ यसलाई चाहिँ। अब माथि सानो नानी जानुभएको छ, तपाईँले देख्नुहुन्न होला सायद। यी घामले गर्दा चाहिँ है, घामले एकदमै डिस्टर्ब गरेको छ हामीलाई होइन। घामले डिस्टर्ब गरेको हुनाले चाहिँ मजाले सो हुन सकेको छैन होइन। यहाँ चाहिँ सानो नानी हाँसिरहनु भएको छ, एउटा बाबुले यहाँबाट जम्मा गरेर ल्याइराख्नु भएको छ होइन। क्यामेरामा सबै नदेखिन सक्छ, तपाईँले चाहिँ मजाले मिलाएर हेर्नुभयो भने सबै चिजहरू मैले केच गरेको छु होइन। यता बाबुले चाहिँ जम्मा गरिराखेको छन् माथिबाट खसेको होइन। अब यसरी आशा छ तपाईँले यो भिडियो, हाम्रो भिडियोलाई धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु है। अब यसरी जङ्गलमा आएको छु म आज, धेरै ठुलो जङ्गलमा होइन। यहाँ पुरै रुखै रुख छ, जङ्गल छ। गाउँ हेऱ्यो भने कतैबाट पनि देखिँदैन होइन, कतैबाट पनि। आशा छ मलाई धेरै माया गरिदिनु होला होइन।
त्यो पनि कति राम्रो
तपाईँको ठाउँ गाउँठाउँमा यस्तै सिस्टम छ छैन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हेर्नु त।